ऐन कानुनले यसै गर्ने भन्ने कुरा स्पष्ट रूपमा बोलेको अवस्था छैन। समितिले, महाभियोग सिफारिस समितिले आफ्नो निर्धारित समयभित्रै सामान्य सभामुखज्यूलाई महाभियोग कारबाहीको सिफारिस अगाडि बढाएर कारबाही गर्नुपर्छ भन्ने लाइनमा चाहिँ प्रतिवेदन बहुमतको निर्णयले उहाँहरूले प्रतिवेदन बुझाइसक्नु भएको अवस्था हो। अब त्यहाँभन्दा अगाडि के हुन्छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ कानुनी परामर्श लिएर अरू छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन सक्छन्। अब आगामी आउने जुन संसद छ, संसदले पनि यसबारेमा केही सोच बनाउला, अहिले यसै भन्न सकिने अवस्था छैन। संसद सचिवालयले भनौँ सङ्घीय संसदले केही कुराहरूको निर्देश गरेको अवस्थामा मात्रै संसद सचिवालयले गर्ने हो। हाम्रो त्यस्तो छुट्टै अधिकार त्यस्तो काहीँ डिफाइन भएको अवस्था छैन। त्यस कारण त्यहाँ अहिले कुनै त्यस्तो नयाँ गर्ने खालको परिस्थिति छैन। अब यो भनौँ अधिवेशन चलिरहेको अवस्था अनि भनौँ न एउटा सङ्घीय संसदको आफ्नो पदावधि कायम रहेको अवस्थाको हकमा यो नियमावलीले काम गर्ने हो। अब नियमावली चाहिँ अर्को नयाँ संसद आइसकेपछि त्यो संसदले नियमावली परिवर्तन गर्न सक्छ, संशोधन गर्ने उसको राइट्स हुन्छ, त्यही नियमावली प्रयोगमा पनि ल्याउन सक्छ। त्यसकारण एउटा एउटा टर्ममा चाहिँ नियमावली कार्यान्वयनमा आउने अवस्था भएको हुनाले अहिले हामीले यो पदावधि सकिएको अवस्थामा यो नियमावलीले के गर्छ भन्ने कुरा बाँकी थप भविष्यको लागि दिशानिर्देश गरेको अवस्था भने होइन। अब हामीले यसको सट्टामा चाहिँ संविधानलाई नै हेर्नुपर्ने हुन्छ। महाभियोग सम्बन्धी प्रक्रियाहरू त्यसमा स्पष्ट ढङ्गले लेखिएको अवस्था छ। अब संविधानकै धाराहरूलाई चाहिँ लिएर हामीले प्रक्रियामा अगाडि बढ्नुपर्ने हो। अब त्यहाँ भएका अस्पष्टताहरू चाहिँ भविष्यमा न्यायालयले संविधानको व्याख्या गर्ने चाहिँ एउटा एकाधिकार राख्छ। त्यसकारण भविष्यमा यसको बारेमा थप कुराहरू आउला, अहिले केही भन्न सकिँदैन। अब पहिलो कुरा चाहिँ सरकारले केही समय अगाडि केही नेपाल ऐन संशोधन गर्नको लागि चाहिँ यो प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानुन र प्रदेश सभाको कानुनमा संशोधन गर्ने गरी जुन प्रस्ताव ल्याएको थियो, त्यसमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सम्बन्धी डिफाइन गरेर प्रस्ताव गरिएको थियो। तर त्यसलाई ड्रप गरिसकेपछि सरकारले त्यसलाई त्यो प्रस्ताव फिर्ता लिइसकेपछि कुनै त्यस्तो एउटा निश्चित कानुनहरू चाहिँ हाम्रो अगाडि छैन। यो कार्यकाल कहिले सुरु हुने, कहिले अन्त्य हुने भन्ने कुराको काहीँ पनि डिफाइन क्लजहरू नभएको अवस्थामा चाहिँ हरेक कुरा विचाराधीन अवस्थामा रहेको चाहिँ तरल अवस्था हामी देख्छौँ। अब निर्वाचन आयोगले एक खालको विज्ञप्ति जारी गर्यो, अब मनोनयनको अघिल्लो दिनसम्म यो कायम रहने भन्ने खालको उहाँहरूको भर्सन देखिन्छ, तर त्यो पनि कुनै कानुनमा टेकेर काहीँ लेखेर आएको अवस्था होइन। अब संविधानले विघटन भएको अवस्थामा मात्रै सामान्य सभामुखज्यू उपसभामुखज्यूको कार्यकाल चाहिँ मनोनयनको अघिल्लो दिनसम्म कायम रहने भनेको छ। अब यस्ता विभिन्न क्लजहरू विभिन्न कन्डिसनको आधारमा चाहिँ लेखिएका पाइन्छन्, तर ठ्याक्कै यस्तो हुन्छ भनेर लेखिएको अवस्था छैन। अब एउटा नैतिक बन्धन पनि हुनसक्छ। राजनैतिक हिसाबले हेर्दाखेरि चुनावमा चाहिँ होमिसकेपछि अब पुरानो पदावधि कसरी कायम लिएर भनौँ न ब्याज लगाएर कसरी चुनावमा निर्वाचनमा जाने, एउटा त्यो नैतिकताले पनि नदिने कुराहरू अगाडि आउन सक्छन्। यिनै कुराहरूको पेरिफेरीमा रहेर अब हाम्रो चाहिँ दिनहरू अगाडि बढ्छन् कि जस्तो लाग्छ। ठ्याक्कै यही प्रकृतिको अभ्यास छैन। विगतमा भएका महाभियोग सम्बन्धी प्रक्रियाहरू फरक फरक किसिमका थिए। कुनै फिर्ता लिएको अवस्था थियो, कुनै अदालतले चाहिँ त्यसलाई चाहिँ एउटा निषेध पारेको अवस्था थियो भने अब यो चाहिँ अहिले त्यो प्रकृतिको रहेन। यो चाहिँ प्रक्रियामा रहँदा रहँदै समय समय अवधि चाहिँ संसदको गएको अवस्था, प्रतिनिधि सभाको गएको अवस्था हो। त्यसैले यो एउटा नौलो घटनाको रूपमा हामी लिन सक्छौँ।